चिन्ता नगर्नुहोस्, राजा त आइसक्यो, यो संविधान खारेज भइसक्यो, खालि विधि मिलाउन मात्रै हो परेको। अब जनताले दरबार घेरेर यो सरकारको जिम्मेवारी हो, सरकारले लिइबक्सिनु पर्यो भनेर किस्तीमा बुझाउनु पर्ने बाध्यता हुन्छ। हेरिरहनु कहाँ के छ र यहाँ? न अदालत, न चाहिँ नि शिक्षा, न चाहिँ नि प्रशासन, के पनि छैन नि। यो त खालि जबरजस्ती अडेको चिज मात्रै छ। अब हिजो फाटफुट एउटा दुईटा बाकस आइपुग्थ्यो, अहिले दिनकै 20औं बाकस आउन थालेछ। जनताको तर्फबाट एउटा शान्त भद्र तर जबरजस्त दबाव हो यो सरकारलाई र 72को संविधानलाई। 12 बुँदे सम्झौता फजुल हो भन्ने कुराको प्रमाण पनि हो। देशको सबैभन्दा ठुला पद ओहदामा बसेको सेनाका पदाधिकारीको छोराछोरी देशमा बस्दैन, प्रशासकका पदाधिकारीको छोराछोरी देशमा बस्दैन, मर्या बेलामा त्यही लासले छोराछोरी कुर्नु परेको छ। एउटा राष्ट्रपतिले यो कुरा ठिक छैन भनेको कुरा अर्को राष्ट्रपतिले उपसभापतिको मुनतिर सही गरेर यो हुन्छ भनेर गरिदिने भयो। लाजमर्दोपन र पराकाष्ठाको हद भयो। राष्ट्रको प्रशासन, राष्ट्रको चाहिँ नि सुरक्षा राष्ट्रको भएन, पार्टीको भयो, विश्वविद्यालय पार्टीको भयो। तपाईँहरूलाई चित्त बुझेन लिनुहोस्। अक्षमता र नालायकीपनको पराकाष्ठा त यो संसार पृथ्वी लोकमा अरू केही हुन सक्दैन। देशै पो जाने कुरा आयो। जनता वाक्क भएर जनताले निकास खोज्यो। ए बाबा, यो व्यक्तिको कुरा होइन, दलको कुरा होइन, यो त लुट खसोट, ज्यानमारा, भ्रष्टाचारी, बेकायदा, तर्कहीनता र स्तरहीनताको पराकाष्ठा हो नि। बालेन जस्तो कहिले के यस्तो देखिएको छ, त्यो त राम्रो हो। देश चाहिँ नि भाँडमा गएर सकियो। बुढाबुढीलाई छोराछोरीले वर्षमा एकताली अस्ट्रेलिया बोलाए, अमेरिका बोलाए, कता बोलाए, दङ्ग परेको छ। देश रहन्न है रहन्न है भनेको कुराको प्रमाण त देखिँदै आएको छ नि। दुईटा मान्छे मारेर, झुक्क्याएर, घुस भ्रष्टाचार गरेर, दुईटालाई दसैँ खर्च बाँडेर होइन, गोली ठोक्ने धम्की दिएर चुनाव लडेर आएर त्यस्ता मान्छेले त्यो छटपटी र पीडालाई समाधान गर्ने आशाको केन्द्र भने राज संस्था मात्रै हो। आजै हेर्नुहोस् न, अहिले हेर्नुहोस् न, विश्वको सबैभन्दा थाङ्नो देश भइसक्यो। अब पनि महसुस गरेन यो सरकारका मान्छेले र त्यो धैर्यता र त्यो उदारता देखाएन भने यिनको हालत हेरि नसक्नुको हुन्छ, भोगि नसक्नुको हुन्छ। सबैको राजा भएन भने त्यो राजाको पनि काम छैन। राष्ट्रपति पार्टीको राष्ट्रपति भयो, जनताको राष्ट्रपति भएको भए सायद जनताले खोज्दैन थियो होला। तर दुर्भाग्य चाहिँ नि त्यो राष्ट्रपति पार्टीको भयो, सरकार पार्टीको भयो, प्रशासन पार्टीको भयो, पुलिस पार्टीको भयो, विश्वविद्यालय पार्टीको भयो, अस्पताल पार्टीको भयो, डाक्टर पार्टीको भयो, सबै त पार्टीको भयो, देशको कोही भएन। 33,000 मान्छेले दैनिक यो राष्ट्रलाई जुकाले खाएको जस्तो खाइरहेको छ अहिले। अब त्यो निस्किने क्रम दिन दुगुना रात चौगुना बढिरहेको छ। हुँदा हुँदा दलमै लागेका, दलमै भएका मान्छे देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रवादी मान्छेहरू भएन भए बर्बाद भयो। राजालाई स्वागत गर्नलाई दलका मान्छे भए, राजाको आह्वानलाई नसुने कहाँ छ र? त्यो भागाभाग भइहाल्छ। हेरिरहनु होला, अब चाँडैदेखि भागाभाग हुन्छ। राष्ट्रको लागि राष्ट्रप्रेम र राष्ट्रभक्तिको उदाहरण त्यस्तो देखाउन सक्ने। देश बर्बाद भयो बाबा, हामी त नम्बर 1 त धेरै कुरामा भयौँ नि त। विश्वको सबभन्दा गरिब देश, विश्वको सबैभन्दा भ्रष्ट देश, यस्ता यस्ता कुरामा चाहिँ सबै एक नम्बर भयो त यो 33-34 वर्षमा। देशको जनता देशमा नबस्ने भयो, यो देश नभएर के भयो र भन्न थालिसक्यो। राष्ट्रियता र राष्ट्रको संरक्षण, स्वाभिमानको रक्षा, सार्वभौम सत्ता रक्षाको निमित्त अहिले उदाहरण संसारमा हेर्नुहोस् त कत्रो कत्रो लडाइँ भइरहेछ। मान्छेलाई खाएर लाएर मात्रै पुग्ने हो र? मेरो पिता पुर्खाको रगतमा बुट बजारे म खपेर बस्छु, कस्तो कुरा गर्नु? एउटा बेइमानले बेच्यो होला, म खप्छु? यस्ता नखप्ने म जस्ता कति छन् कति छन्। त्यसले गर्दा जे देश जोगाउँछ हेर्नु। अब यो दलको नाम लिएर दलको नाममा ठगी खाने दिन गयो। हेर्नुहोस्, तपाईँकै घरको चुलो बर्बाद भइरहेछ, तपाईँको सन्तान बर्बाद भइरहेछ, तपाईँ कहाँ कराउन जाने ठाउँ कहाँ? सबै नेपालीको प्रतिनिधित्व गर्ने बाटो मेरो मात्रै भनेर राजालाई आफ्नो मात्रै बनाउनेहरू चाहनेहरू यहाँ थुप्रै छन् नि। राजा सबको साझा हुनु पर्यो, राजाको लागि सबै हुनु पर्यो। कुकर्मको नतिजा भोग, तर हौ त नेपाली नि। आजभन्दा 5 वर्ष अगाडि भए त्यो भनेको सुहाउँथ्यो होला। यही राजाको सवारीको तयारी समिति हेर्नुहोस्, यहाँ कहाँ राजा मान्छे चुनाव लडेर जितेछ? यहाँ कि कोही चुनाव लडेछ त्यसरी? छैन नि। तर त्यो सबै छन् त, ती कहाँ कहाँ मान्छे हुन्? जस्तै पत्रकारले व्रत उचालिदिएर यस्तो भएको, नउचाल्नुहोस् न, भोलिदेखि ठेगान भइहाल्छ नि। लाखौँ लाख मान्छे राजा जहाँ जहाँ गयो त्यहाँ त्यहाँ त आएका छन् त, के बस खर्च दिएर ल्याएको त्यो त यही त अब यो त घाम जत्तिकै उज्यालो छ नि यो सबै कुरा। बहुदलीय व्यवस्थामा कहाँ परिवर्तन खोज्या छ र? कोर्स करेक्सन खोज्या न हो। निषेधको राजनीति नगरौँ, सबै मिलिजुली गरौँ, राजा सहितको प्रजातन्त्र होस्। व्यवस्था परिवर्तन भनेपछि लौ मेरो दलबाटै मलाई हटाउन लाग्यो क्या भन्ठान्नु परेन, त्यसो होइन। दलीय व्यवस्था भनेको संसारको खराब मध्येको कम खराब व्यवस्था हो। यी सबै कुरा मागा फुईवाला कुरा हो। कहाँ चाहिँ नि अब त्यो राज संस्था, कहाँ त्यो गरिमा, कहाँ त्यो ज्ञान, कहाँ त्यो हैसियत, कहाँ त्यो सोच, कहाँ त्यो त्यसको राष्ट्रवादिता, कहाँ यो चाहिँ नि अब त्यो किन दाजिरहनु यो भने माका फुई हो यो, यसको केही अर्थ छैन। राज संस्था भनेको कुरा यो देशको सिर्जनाकारले आफ्नो मात्रै इच्छा राखेर सुख पाइँदैन। जनताको इच्छालाई दिनुपर्ने उहाँको बाध्यता छ। अहिले जनताले इच्छा गर्यो, उहाँले बोक्नुपर्छ। त्यही जनताको इच्छाले तपाईँहरूले चाहनु भएन भएको भनेर छोड्या होइन भने अब त्यो जनताले अब हामीलाई नभए भएन भनेपछि लिनु परेन।
जनताले
अखबारबाजी गर्नेदेखि बाहेक लौ त जनसभामा त्यो कुरा प्रमाणित गर्छ। जसले दिन्छ जस्तो लाग्छ उसले त्यसलाई हो कि क्या भनेर सपोर्ट गर्छ, गर्यो। होइन रहेछ यो चोर रहेछ यो भनेपछि त्यसलाई छोड्यो, त्यसलाई छोड्छ। त्यो डाका रहेछ भनेपछि त्यो छोड्छ, त्यो ज्यानमारा रहेछ भनेपछि यो छोड्छ, त्यसले यो त ठग मात्रै रहेछ हाम्रो हितको लागि होइन रहेछ भनेपछि छोड्छ। अहिले त्यही त भइरहेछ बाबा। एक दिनको लागि आएको राजालाई देशै त बिदा दियो, किन बिदा दिया होला? फलानु राजा ठुलो फलानु राजा साना होइन। त्यो तपाईँको त्यो अज्ञानता र मनपरी र चाकडी खोइ के हो के हो यस्तो दलालीपन, यो चान्चुने कुरा छैन। त्यसरी हेपेर नसुने जस्तो गरेर नबुझे जस्तो गरेर आँखा छल्न पाइँदैन। त्यो असल व्यवहार गरुन्जेल त्यो असल व्यवहार हुने हो। व्यवहार बेकायदा भएपछि त सबै कुरा बेकायदा भइहाल्छ। संसारभरि संविधान भने 10-10 वर्षमा च्यात्ने फाल्ने त होइन। यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टी नै त्यस्तो। आफैले 47 सालमा यो संविधान कसले बनायो? उनीहरूले बनायो। के बनाएको त्यो? देश बेचे कसले बनायो त्यो संविधान? त्यही काङ्ग्रेसले, त्यही कृष्णप्रसाद भट्टराईजीले, त्यही एमाले सब उनीहरूले बनायो होइन। जब आफैले किन च्यातेर फाले? यिनले त कुन बेला बेचिदिन्छन् ठेगानै छैन नि। यी दलाल हुन्, यी मान्छे होइनन्, मान्छे नै होइन यिनीहरू। इच्छा त तपाईँलाई नै होला, मलाई नै होला नि, इच्छा गरेर हुन्छ र? यस्तो चाहिँ काम नलाग्ने मान्छेहरूले इच्छा गरेर भयो र यति 34 वर्ष भइसक्यो। अरे कस्तो कुरा तपाईँको, यही त तपाईँको प्रश्नै फिर्ता लिनु। सम्भावना 1 2 3 मात्रै होइन, 1000% छ र नभई हुँदैन। नभए तपाईँ पनि छैन म पनि छैन भने कस्तो नबुझे अहिलेसम्म। यहाँभन्दा ठुलो बेइज्जती एउटा निर्घिणी काम के हुनसक्छ? जो मान्छे आफ्नो घर बस्न सक्दैन, जो मान्छे आफ्नो स्कुलमा पढ्न सक्दैन, जो मान्छे आफ्नो मुलुकमा काम गर्न सक्दैन, युवाले परिवर्तन नखोजेर 33,000 मान्छेको ठगीमै सम्मिलित हुने हो र? विदेशमा गएर आलु गोलबाट फलाउन जान्छ, आफ्नो बारी बाँझो भयो।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
लामो समयपछि यहाँसँग कुराकानी गर्ने अवसर पाइयो। विषयवस्तुको उठान चाहिँ पाटनमा यही 7 गते राजाले भ्रमण गर्ने कुराहरू आएको छ।
हो,
त्यसको व्यवस्थापकीय कतिपय पार्टहरू यहाँले पनि हेरिराख्नु भएको छ भन्ने कुराहरू आएको छ। खास के हो?
यो यस्तो हो, पाटनमा चाहिँ नि विशेष गरी महाराजधिराज सरकारको चाहिँ त अब गत वर्ष लगभग ठ्याक्कै एक वर्ष भयो देशव्यापी भ्रमण, देशव्यापी देवी देवताको स्थल, बाल बैलको स्थलमा सरकारको भ्रमण।
हजुर।
अनि गत वर्षदेखि नागरिक अभिनन्दनको पनि काम साथसाथमा महाराजधिराज सरकारबाट गद्दी त्यागिसकेपछि लगभग 16 वर्षपछि चाहिँ नि जनस्तरमा सार्वजनिक रूपमा आफूलाई लागेको कुरा राजनीतिक रूपमा व्यक्त गर्दै आइबक्सेको सन्दर्भमा त्यसभन्दा अघि चाहिँ नि नयाँ वर्षमा, विजयादशमीमा वा ठुल्ठुला यस्तो चाहिँ नि राष्ट्रिय पर्वहरूमा सरकारबाट नेपाली जनताको नाममा सन्देशहरू दिने यस्तो क्रम त छँदै थियो। तर राजनीतिक रूपमै गत वर्षदेखि चाहिँ नि बाहिर सार्वजनिक रूपमा यसरी आउने क्रम चलेपछि त्यो झापाबाट देखावटी रूपमा सुरु भयो, सुनसरीबाट चाहिँ नि सार्वजनिक भाषणको रूपमै नागरिक अभिनन्दनको रूपमा जनताले नागरिक अभिनन्दन गर्ने, महाराजधिराज सरकारबाट आफ्नो तर्फबाट भन्न चाहेको बोल्न चाहेको कुराहरू बोल्ने भन्ने क्रम सुरु भयो। अब त्यो क्रम गर्दा जाँदै जाँदै जाँदाखेरि नेपालगञ्जमा भयो, धनगढीमा भयो, सुर्खेतमा भयो, जुम्लामा भयो, भैरवामा भयो, वीरगञ्जमा भयो, यावत ठाउँहरूमा भयो, मेचीदेखि महाकालीसम्मै भयो, कति ठाउँमा देवी देवस्थलहरूको भ्रमण भयो। त्यो गर्ने क्रममा चाहिँ नि ललितपुरवासीहरूले पनि विशेष गरी भक्तपुरमा झन्डै 7-8 महिना जस्तो भइसक्यो, भक्तपुरमा चाहिँ नि महाराज सरकारको सवारी भएपछि ललितपुरवासीले पनि हामी कहाँ पनि सवारी हुनु पर्यो भनेर एउटा रिक्वेस्ट पनि सबै तह तबकाकाले, विभिन्न पेसा वर्गकाले, सङ्घ संस्थाले सरकारमा आमन्त्रण गरिराखेको। त्यो सिलसिलामा अब धेरै मान्छेहरूले बोलाएको, धेरैले चाहिँ सम्झेको, धेरैले अनुरोध गरेको क्रममा सरकारबाट पनि यही 7 गते ल त ल भनेर 3 ठाउँमा यो नागरिक अभिनन्दन, राजनीतिक भाषण वा यस्तोको लागि होइन, 3 ठाउँमा देवस्थल एउटा अब ललितपुर भन्ने चाहिँ उसै त नाम ललितपुर, यो विश्व प्रसिद्ध ऐतिहासिक पुरातात्विक स्थलहरू प्रशस्त भएको ठाउँ, बाल बैलहरूले भरिपूर्ण भएको ठाउँ, मन्दिर, मठ मन्दिर, देवालय शिवालयले भरिपूर्ण भएको ठाउँ होइन।
ए
अनि ठुल्ठुला राष्ट्रिय महत्त्वका तीर्थस्थल भएको ठाउँ। त्यही क्रममा चाहिँ नि तल बगलामुखी मातामा त्यहाँ एक ठाउँमा, त्यस पछाडि अब हिरण्यवर्ण महाविहार, यो हिरण्यवर्ण महाविहार भने चाहिँ नि वज्रयान सम्प्रदाय र समूहको एउटा अद्वितीय नमुना को केन्द्रस्थल हो। त्यसलाई टुरिस्ट भाषामा गोल्डन टेम्पल पनि भन्छन्। त्यो हजारौँ वर्षदेखि चाहिँ नि नेपाल तिब्बत व्यापारको सन्दर्भमा जब देवस्थलहरूमा सुनको छाना, तामाको छाना हाल्ने गजुर, सुनको गजुर हाल्ने प्रक्रिया सुरु भयो। अनि त्यसको चाहिँ नि बडो यो कर्म विधिहरू, चुडा कर्म विधिदेखि लिएर यस्तोको एउटा मूल केन्द्रथलो हो यो हिरण्यवर्ण महाविहार त्यो ठाउँमा। र त्यस पछाडि कृष्ण मन्दिर। अब कृष्ण मन्दिरको त मैले बयानै गर्नु परेन होइन। अब त्यसको निर्माणदेखि लिएर त्यो मन्दिरदेखि लिएर त्यसका परम्पराको के बयान गर्नु, त्यो तिनटै ठाउँमा चाहिँ नि सवारी हुने कार्यक्रम भएको छ। अब यो सवारी त सरकारको सवारी त त्यो भयो, हामी ललितपुरवासीलाई विशेष खुसी लाग्ने त भयो नै। तर यसलाई चाहिँ नि कस्तो भन्नुहुन्छ भने आजसम्म देशभरि जहाँ जहाँ महाराज धिराजको सवारी भएको छ त्यो ठाउँमा चाहिँ कसो कसो दलवालाहरू चाहिँ यसो बाहिरपट्टि छेउमा बस्या जस्तो, खालि राजावादी म हुँ भने मान्छेहरूले मात्रै चाहिँ नि राजाको स्वागत गरे जस्तो बेला बेला यस्तो आवरणहरू देखिन्थ्यो नि। त यो ललितपुरको चाहिँ नि एउटा विशेषता चाहिँ नि के भयो भन्नुहुन्छ भने यसलाई राजा सबको साझाको साँचो अर्थमा व्यवहारमा कि सबै वर्ग विशेषले, स्थानीयवासी सबैले, चाहे त्यो जुन पार्टीमा लागेको होस्, काङ्ग्रेसमा होस्, एमालेमा होस्, राप्रपामा होस्, राप्रपा नेपाल होस्, सद्भावना होस्, जति पनि पार्टी त अब जति पनि छँदैछन् होइन, सबै नै पार्टी जो जो जहाँ जहाँ लागे भए पनि, इभन माओवादीमा होस्, चाहिँ नि राजाको यो सवारीलाई बडो महत्त्वले, विशेष महत्त्व दिएर स्वागत सत्कार गर्ने क्रमको तयारी बडो विशिष्ट रूपमा भइराखेको छ। अब यो हेर्दाखेरि मेरो चाहिँ के भन्नु छ भने यही हो, सच्चा अर्थमा राष्ट्रको चाहिँ नि देशप्रतिको प्रेममा ललितपुरवासीले जुन यो सद्भाव जो देखाइराखेको छ, हेर्नुहोस्, सत्ता शासन भन्ने कुरा त यो 72को संविधान त असफल भइसक्यो, सबैलाई थाहा छ। अब यसमा के मैले व्याख्या खप गरेर मैले फ्लपै भइसक्यो, संविधानै छैन नि, के को संविधान?
संविधान फ्लपै भइसक्यो,
संविधान भए त संविधान त शान्ति हुन्छ, सुरक्षा हुन्छ, व्यवहार हुन्छ, विकास हुन्छ, काम हुन्छ, विभिन्न मन्त्रालयहरूले आफ्नो चाहिँ नि राष्ट्रिय काम गरे हुन्छ। सब कहाँ के छ र यहाँ? न अदालत, न चाहिँ नि शिक्षा, न चाहिँ नि प्रशासन, के पनि छैन नि। यो त खालि जबरजस्ती अडेको चिज मात्रै छ। त यही कुरामा चाहिँ नि जनताको तर्फबाट एउटा शान्त, भद्र तर जबरजस्त दबाब हो यो सरकारलाई र 72को संविधानलाई। यो 12 बुँदे सम्झौता फजुल हो भन्ने कुराको प्रमाण पनि हो। त्याग र तपस्याको एउटा ज्वलन्त उदाहरण ढाल महाराज धिराजको। मैले त मेरो बाबुबाजेको परिश्रमले बनाएको देश हो, मेरो यसमा दायित्व छ, कर्तव्य छ। म 3 वर्ष चाहिँ नि बनाइदिन्छु नि त, अनि त्यस पछाडि फेरि म जनतामा सुम्प्यौँला भनेर 3 वर्षको लागि शासन लिएको घोषणा गरे हो। त्यो घोषणा नेपाली जनतालाई त्यति बेला दलहरूलाई वा कसलाई कसलाई वा स्वदेशी विदेशीलाई चित्त बुझेन, विरोध भयो। विरोध भएपछि राजाले होइन मैले त असल ठानेर असल सोचेर गरे हुँ, अब तपाईँहरूलाई चित्त बुझेन, यो नेपाली जनताको नासो तपाईँहरू चलाउनुहोस् भनेर आनन्दसँग शासन प्रणाली मात्रै होइन, तपाईँको पुस्तौँ पुस्ता, दसौँ बाह्रौँ तेह्रौँ पुस्ताको विरासत यो देशको निर्माताको वंशले मैले असल ठानेर यो काम गरे हुँ, तपाईँहरूलाई चित्त बुझेन लिनुहोस्, म त यहाँ कहीँ बाहिर जानेवाला पनि छैन, म यहीँ मलाई चाहिँ एउटा बास दिनुहोस् भनेर बसे होइन। आज 16 वर्ष 17 वर्ष बितिसक्दाखेरि जे भनेर तपाईँले जे व्यवस्था लिएर आउनुभयो त्यो व्यवस्थाको दुर्दशाको पराकाष्ठा हुँदा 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 आज देशमा के भयो त भन्दा न देशमा जनता बाँकी रह्यो, न देशमा युवा बाँकी रह्यो, न देशको उत्पादन बढ्यो, न देशको चाहिँ नि शान्ति सुरक्षामा प्रगति भयो, न विकासमा प्रगति भयो। भयभरका जनता चाहिँ त्यो सबै देश छोडेर हिँड्न थाले। बिरामी बुढाबुढी मात्रै बाँकी हुने अवस्था भइसक्यो देशमा। पढ्ने विद्यार्थी नेपालमा नपढ्ने भयो, उत्पादन गर्ने किसान नेपालमा न विदेशमा गएर आलु गोलबाट फलाउन जान्छ, आफ्नो बारी बाँझो भयो। यस्तो चाहिँ नि अक्षमता र नालायकीपनको पराकाष्ठा त यो संसार पृथ्वी लोकमा अरू केही हुन सक्दैन भनेपछि ए होइन रहेछ बा, देशै पो जाने कुरा आयो। एउटा राष्ट्रपतिले यो कुरा ठिक छैन भनेको कुरा अर्को राष्ट्रपतिले उपसभापतिको मुनतिर सही गरेर यो हुन्छ भनेर गरिदिने भयो। अब यो लाजमर्दोपन र पराकाष्ठाको हद भयो। राष्ट्रको प्रशासन, राष्ट्रको चाहिँ नि सुरक्षा राष्ट्रको भएन, पार्टीको भयो, विश्वविद्यालय पार्टीको भयो। अब के भयो मैले लामो भनिरहनु परेन। जनता वाक्क भएर जनताले निकास खोज्यो। गत वर्षदेखि म फेरि दोहोऱ्याउँ, गत वर्षदेखि चाहिँ नि महाराजधिराज सरकारको सवारीमा लाखौँ लाख जनताले सहभागी भएर, सहयोगी भएर वा पर्यवेक्षक भएर हेरे। झापादेखि फेरि उही जुम्लादेखि सब किसिमको उसमा। अब गन्तीले भन्नुहुन्छ भनेदेखि आजको चाहिँ नि यो चाहिँ नि प्रादेशिक विखण्डनकारी र तपाईँको चाहिँ नि यो चाहिँ नि यो चाहिँ नि 72को चाहिँ नि संविधानको यो निरपेक्ष गणतन्त्रात्मक निरपेक्ष र सङ्घीयताको असफलताको पराकाष्ठा भइसकेपछि एउटा दह्रो देश थाम्ने मियो त चाहियो बा भनेर मान्छेले जो राजा खोजिराखेका छन् नि, त्यसको एउटा ज्वलन्त उदाहरण, एउटा परिस्थितिको एउटा गजबको चाहिँ नि स्थिति अहिले भएको छ। मलाई विशेष हामी त त्यही काममा कति वर्षदेखि हिँडेको हिँडै, ए बाबा यो व्यक्तिको कुरा होइन, दलको कुरा होइन, काम गरेर असल गर्ने कुरा एउटा कुरा हो, तर यो त लुट खसोट, ज्यानमारा, भ्रष्टाचारी, बेकायदा, मतलब तर्कहीनता र स्तरहीनताको पराकाष्ठा हो नि। अब तपाईँ संसद देखिहाल्नु भएको छ, पोहोर साल संसद एक वर्षसम्म नारा जुलुस गरी गरी एउटा विधेयक पास गरेर संसदको एक दिनको संसदको खर्च 10 लाख छ, यो हामी सबैले बुझेकै कुरा भयो। एक वर्ष त्यस्तो गरेर बित्यो। अहिले के भइरहेछ तपाईँ देखिरहनु भएकै छ। न संसद चलेको छ यो देशमा, न अदालत चलेको छ यो देशमा, न शिक्षा प्रणाली, विश्वविद्यालय, कलेज, स्कुलको अवस्था छ यो देशमा। फाट्टफुट्ट चाहिँ नि एउटा के भन्छ आश लाग्दो उज्यालो, कहिले चाहिँ नि बालेन जस्तो, कहिले के यस्तो देखिएको छ, त्यो त राम्रो हो, नत्र भने चाहिँ नि देश चाहिँ नि भाँडमा गएर सकियो। यो चाहिँ तपाईँ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल जानुहोस् त, हेर्दै रुनु मन लाग्ने स्थिति यस्तो। यो त देशमा को मान्छे बाँकी छ त? नपढेको नलेखेको भारी बोकेर खाने पनि बालुवा उचाल्नलाई विदेशै हिँडेको छ। दुई पैसा हातमा भएको मान्छे पढ्नलाई विदेशै दौडेको छ। देशको सबैभन्दा ठुला पद ओहदामा बसेको सेनाका पदाधिकारीको छोराछोरी देशमा बस्दैन, प्रशासकका पदाधिकारीको छोराछोरी देशमा बस्दैन। बुढाबुढीलाई छोराछोरीले वर्षमा एकतालि अस्ट्रेलिया बोलाए, अमेरिका बोलाए, कता बोलाए, दङ्ग परेको छ। मर्या बेलामा त्यही व्यक्तिले लासले छोराछोरी कुर्नु परेको छ।
त्यो पनि 8-9 दिनसम्म भन्ने कुराहरू आए पूर्व मन्त्रीको धरी।
अब हिजो फाट्टफुट्ट एकजना दुईजना एउटा दुईवटा बाकस आइपुग्थ्यो, अहिले दिनकै 20औँ बाकस आउन थालेछ। अब त देश त रहेन नि त, देश रहन्न है रहन्न है भनेको कुराको प्रमाण त देखिँदै आएको छ नि। त यस्तो अवस्थामा यो जनस्तरमा भएको छटपटी, पीडा र आशाको केन्द्र केही छ भने त्यो छटपटी र पीडालाई समाधान गर्ने आशाको केन्द्र भने राज संस्था मात्रै हो भनेर मान्छेले राजाको स्वागतको निमित्त अब हामी पनि लागेका छौँ, अरू पनि लागेका छन्, सबै लागेका छन्।
जस्तो यो सबै समस्याको विषयमा चाहिँ कतिपय सम्बोधनहरूमा र कतिपय अन्य कोणबाट राज संस्था, राज परिवार, राजा बडो चिन्ता चिन्ता लिइराख्नुहुन्छ होइन त देशवासीको यो अवस्थामा। त्यो परिस्थिति छ भने अब उहाँले चाहिँ धार्मिक स्थलमा जाँदैमा, नागरिकहरूबाट अभिनन्दन ग्रहण गर्दैमा कहाँ मिल्छ त? यहाँ तल जो छन् यी जसले हटाए उनीहरू त एक ढिक्का भइहाल्छन्, उस्तै पऱ्यो भनेदेखि हामी सबै एक भन्छन्, बाहिर जति झगडा गरे पनि। त्यो परिस्थितिमा राजाले चिन्ता गर्दैमा, मिलौँ भन्दैमा, अझ नयाँ सम्झौता गरौँ त सहमति गरेर अगाडि जाउँ भन्दैमा सर्लक्क खाइपाई आएको, ढलिमोली गर्दै आएको व्यवस्था कसैले छोडेर छोड्छ र?
यही त तपाईँ कसले मिलौँ भनिराखेको छ भन्दा जसले यो देशको सिर्जना गर्यो, दशौँ पुस्ता जसको यो सिर्जनाकारले चाहिँ म गद्दी नै छोडिदिन्छु भनेर गद्दी छोड्ने ताकत राख्यो हो। मेरो भने बुझ्नु भएन? दुईवटा मान्छे मारेर, झुक्क्याएर, घुस भ्रष्टाचार गरेर, दुईटालाई दसैँ खर्च बाँडेर होइन, गोली ठोक्ने धम्की दिएर चुनाव लडेर आएर त्यस्ता मान्छेले अडेर कति दिन अड्नुहुन्छ? आजै हेर्नुहोस् न, अहिले हेर्नुहोस् न, मैले त्यही भएर त भने पोहोर सालदेखि आजसम्म यो दसौँ बिसौँ ठाउँमा देशको मेची महाकाली उत्तर दक्षिण सबैतिर महाराजधिराजको सवारीमा जुन जनलहर, जुन जनताको एक्सेप्टेन्स, जो स्वीकारोक्ति वा जनताको इच्छा जो देखिएको छ, आज दैनिक देशमा यो प्रणालीले 33,000 मान्छे दैनिक खानपिनमा व्यस्त छ। 33,000 मान्छे। तपाईँ गाउँको वडा समितिदेखि एउटा वडा अध्यक्षको प्रत्यक्ष तलब सुविधा र अनि बाँकी बन्दोबस्त सेवा सुविधा चाहिँ लाखौँ रुपियाँ छ। त्यसरी खाने वडा समिति, निर्माण समिति, त्यस पछाडि त्यो चाहिँ नि प्रदेश, प्रदेशका सांसद, प्रदेशको मन्त्रीमण्डल, प्रदेशको सरकार अनि केन्द्र गरेर 33,000 मान्छेले दैनिक यो राष्ट्रलाई जुकाले खाएको जस्तो खाइरहेको छ अहिले। 33,000ले, म काउन्ट गरेर भन्दै यसको अरू डिटेल्स व्याख्या प्रशस्त छन्। त्यही 33,000 हो। त्यो 33,000 एक पनि छैन, बाँकी 3 करोड जनसङ्ख्याको सम्पूर्ण प्रतिशत कोही भित्र मन थाम्न नसकेर रोएर बस्या होलान्, कोही चाहिँ लौ न केही भइदियो हुन्थ्यो भनेर बस्या होलान्, कोही अब सडकमै निस्किन थालेका छन् गत वर्षदेखि। अब त्यो निस्किने क्रम दिन दुगुना रात चौगुना बढिरहेको छ। अब हुँदाहुँदा दलमै लागेका, दलमै भएका मान्छे देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रवादी मान्छेहरू भएन भए यो त बर्बाद भयो भनेर महसुस गर्दै आएको छ। त्यसको प्रमाण मैले भनिहालेँ। राजालाई स्वागत गर्नलाई दलका मान्छे बसे, राजाको आह्वानलाई नसुने कहाँ छ र? सुनेको छ नि।
होइन, तल स्थानीय तहको व्यक्तिले सुनिदिए होलान्, ग्राउन्डमा बसेका केही व्यक्तिले सुनिदिए होलान्, माथि जसले चाहिँ नि त्यहाँ हालिमुहाली गरिरहेछ ऊ त कति पनि सुनेको छैनन् नि।
तपाईँले अलिकति अलिकति त्यो भागाभाग भइहाल्छ, हेरिरहनु होला। अब चाँडैदेखि भागाभाग हुन्छ
भनेको के देशमा ठुलै एउटा उथल पुथल आउँछ।
होइन। अब सद्य कुरो नमानेपछि मैले भने नि, त्यत्रो वंशले राज्य शासन गद्दी राष्ट्रको लागि राष्ट्रप्रेम र राष्ट्रभक्तिको उदाहरण त्यस्तो देखाउन सक्ने देश बर्बाद भयो बाबा, जहाँका त्यही छ विकास। विश्वको सबैभन्दा थाङ्नो देश भइसक्यो, विश्वको सबैभन्दा पोल्युटेड यो प्रदूषणयुक्तको नम्बर 1 देश। हामी त नम्बर 1 त धेरै कुरामा भयौँ नि त। विश्वको सबभन्दा गरिब देश, विश्वको सबभन्दा चाहिँ नि अविकसित देश, विश्वको सबैभन्दा भ्रष्ट देश, यस्ता यस्ता कुरामा चाहिँ सबै एक नम्बर भयो त यो 33-34 वर्षमा। यो 33-34 वर्षको परिवर्तनमा 28 वर्ष चान्चुन त नेपाली काँग्रेसले मात्रै शासन गर्यो बाबा। यो यिनीहरू अरूहरूले पनि गरे, 33-34 वर्ष भयो। अनि परिणाम के भयो त भन्दा परिणाम यस्तो भयो, आज देशको बालबच्चा देशमा नपढ्ने भयो, देशको जनता देशमा नबस्ने भयो, यो देश नभएर के भयो र भन्न थालिसक्यो। तपाईँ राष्ट्रियता र राष्ट्रको संरक्षण, स्वाभिमानको रक्षा, सार्वभौम सत्ता रक्षाको निमित्त अहिले उदाहरण संसारमा हेर्नुहोस् त कत्रो कत्रो लडाइँ भइरहेछ। मान्छेलाई खाएर लाएर मात्रै पुग्ने हो र? पृथ्वीनारायण शाहले अगुवाई गरे हो, मरेको तपाईँ हाम्रो पिता पुर्खा हो। मेरो पिता पुर्खाको रगतमा बुट बजारे म खपेर बस्छु, कस्तो कुरा गर्नु? एउटा बेइमानले बेच्यो होला, म खप्छु? यस्ता नखप्ने म जस्ता कति छन् कति छन्। त्यसले गर्दा जे देश जोगाउँछ हेर्नुहोस्। त्यसमध्येको एउटा ज्वलन्त यहाँभन्दा महान उदाहरण अरू के हुन्छ र? मैले असल गर्नु खोजेको हुँ, तपाईँहरूले मान्नु भएन, लिनुहोस्। अब जनताले दरबार घेरेर यो सरकारको जिम्मेवारी हो, सरकारले लिइबक्सिनु पर्यो भनेर किस्तीमा बुझाउनु पर्ने बाध्यता हुन्छ। हेरिरहनुहोस्, छैन त। तपाईँकै घरको चुलो बर्बाद भइरहेछ, तपाईँको सन्तान बर्बाद भइरहेछ, तपाईँ कहाँ कराउनु जाने ठाउँ कहाँ? बरु देशै छोडेर जाने त्यो एउटा समाधान होला। कतिजनाको लागि होला? 3 करोड नेपालीको लागि हुँदैन। यो सानो तपस्याले बन्या देश होइन, यहाँ अर्कोले धाक लाउनु पर्दैन कोही। अब होला, अब हामी अहिले कहिलेकाहीँ अब गाउँघरमा भन्ने चलन छ नि, दाजु दुब्लो छ भाइ मोटो छ। अब किन दाजुभाइ भन्ने, म मोटो छु मै हुँ दाजु भनेर भन्यो भन्दैमा त्यो दाजु भाइ भाइ दाजु हुन्छ र? त्यस्तो हुन्छ? हुँदैन, हुँदैन। यहाँ अहिले यहाँ धेरै मान्छेहरूलाई चाहिँ नि त्यो दुःख र परिश्रम र परिसेना भने त त्यो अभिभावकलाई पो थाहा छ त। त्यस कारणले हेर्नुहोस्, यो चाहिँ नि मेरो त तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आज भेट भयो, मलाई खुसी लाग्यो। एकपटक चाहिँ नि घर घरबाट निस्केर ललितपुरका मात्रै होइन, वरपरबाट पनि
जिल्ला जिल्लाबाट मान्छेहरू आउनु पर्यो,
होइन, अब आफ्नो खुसीले आउनु सक्नुहुन्छ नि, आउनुहोस् न। यहाँ कसैले कसैलाई बस खर्च दिएर मासु भात खानिदिएर ल्याउने कुरा त होइन नि। तर आजसम्म यही त फरक छ। सरकारले सभा गर्यो भने मासु भात खुवाएर ल्याउनु पर्छ,
बसका बस ओसार्छ।
बस खर्च दिएर ओसार्छ। राजाको लागि हेर्नुहोस् त, यही उपत्यकामा 10वटा उदाहरण अस्ति मात्रै भक्तपुरमा देख्नु भएन र। अब ललितपुरवासीलाई चाहिँ नि के लागेको छ घमण्ड भनेदेखि, है भक्तपुरमा चाहिँ त त्यस्तो भयो, हामी त्योभन्दा धेरै होइन, त्यो त असल
भनेको भक्तपुरको भन्दा ठुलो जनसङ्ख्या राजाको स्वागतका लागि तयार हुँदैछ।
नै पोजिटिभ एटिच्युड कस्तो छ भनेर मैले भनेको, चाहे भक्तपुर होस् चाहे जहाँसुकै होस्, हामी अत्यधिक मान्छे घर घरमा महिला दिदीबहिनीहरू, यसको त फेरि आयोजक समितिको अध्यक्ष नै त्यो रुक्मणी अवाले भन्ने हुनुहुन्छ, एकजना महिला, हाम्रो विशिष्ट ललितपुरको महिला, हजारौँ महिलाहरूलाई चाहिँ नि काम यो यस्तो गरिराखेको। अनि ती मङ्गल बजारकै हाम्रो पूर्व पुरानो चाहिँ नि राजनीतिक कर्मी किरण मान्जी हुनुहुन्छ। अनि जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँको विशाल समिति छ, हामी सबै बसेर बनाएको हो, सबै बसेर यो उ गरेको हो। अहिले धुमधाम भव्य तयारी छ। 1001 जनाको त मूल तयारी समिति छ, भोलिन्टियरै 500-700 कतिजना छ। अनि त्यस पछाडि यसको जति पनि हाम्रा पुराना उहरू छन्, जस्तो कार्तिक नाच समिति बन्यो, त्यहाँबाट जो खी बाजा समिति बन्यो, अब धिमेको त तपाईँ हेरिरहनु होला, त्यो गनेरै साध्य। फेरि उपत्यकाका यतिका नेवार गाउँहरू छ, क्षेत्रीबाहुन गाउँहरू छ। यो चाहिँ नि नसोचेको, अब पनि महसुस गरेन यो सरकारका मान्छेले, र त्यो धैर्यता र त्यो उदारता देखाएन भने यिनको हालत हेरि नसक्नुको हुन्छ, भोगि नसक्नुको हुन्छ।
राजाले यसरी ती स्थानीयवासीहरूले गरेको आह्वानमा सरिक हुने भनेको त्यो जनताको पिर मर्कामा मलम लगाउनु पनि हो।
बिल्कुल बिल्कुल सारा भने एक थरी मात्रै हो र तपाईँको सहस्र मान्छेहरूले राजालाई अनुरोध गरे हुनाले अब राजाले जहाँसुकै आमसभा गरेर भाषण गरेर तेरो मेरो गर्ने कुरा त आएन। राजा त सबको साझा हो नि, सबै नेपालीको हित गर्ने बाटो, सबै नेपालीको प्रतिनिधित्व गर्ने बाटो, मेरो मात्रै भनेर राजालाई आफ्नो मात्रै बनाउनेहरू चाहनेहरू यहाँ थुप्रै छन् नि। त्यसो होइन, सबैको राजा भएन भने त्यो राजाको पनि काम छैन। राजा सबको साझा हुनु पर्यो, राजाको लागि सबै हुनु पर्यो, इभन माओवादी पनि हुनु पर्यो। त्यो नेपालको नागरिक हो, तिमीले नचाहिँदो गर्यौ, ठाउँ छोड्यौ, बेकायदा गर्यौ, महसुस गर, कुकर्मको नतिजा भोग, तर हौ त नेपाली नि। त्यो नेपालै विकास गर्नको लागि उसले नजाने पो त, नजान्याले गोरु जोत्दाखेरि गोरुको खुट्टा पाल पार्छ क्या त्यो फालीले, त्यसो भएको कुरा होइन।
हो। अब तपाईँहरूमा जे अनुभूति छ अथवा जे सकारात्मक सोच छ त्यो खालको सोच त अहिले गणतन्त्रवादी राजनीतिक दल, त्यसका कार्यकर्ता, त्यसका नेतामा कति पनि छैन।
होइन, त्यसो नभन्नुहोस्। अब आजभन्दा 5 वर्ष अगाडि भए त्यो भनेको सुहाउँथ्यो होला, तर दिन प्रतिदिन यसमा चाहिँ परिवर्तन आएको छ। मैले भनेँ नि, तपाईँ मलाई अहिले जे भन्दै हुनुहुन्छ त्यो म होइन भन्दैछु, किनभने यही राजाको सवारीको तयारी समिति हेर्नुहोस्, यो त सबै त राजनीतिक दलका मान्छे छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, माओवादीका छन्, चुनाव लडेर जितेका वडा अध्यक्षहरू छन्, अहिले बालवाला वडा अध्यक्षहरू छन्।
त्यसमा राजनीतिक दलहरू छन्।
यहाँ कहाँ राजा मान्छे चुनाव लडेर जितेको छ? यहाँ कि कोही चुनाव लडेछ त्यसरी?
छैन नि। तर त्यो सबै छन् त ती कहाँ कहाँ मान्छे हुन्? त्यसैले अब यो दलको नाम लिएर दलको नाममा ठगी खाने दिन गयो। हेर्नुहोस्, दल भने त साधन हो, पहिले मुलुक रहनु पर्यो। अब देशै नरहने चिन्ता भयो, छोरछोरी साथमा नरहने चिन्ता भयो बाबाआमालाई, खान नपाउने चिन्ता भयो काम गर्न खोज्ने मान्छेलाई, आफ्नो बाँझो छ अर्कोतिर जोत्न जानुपर्ने भयो। अब त्यो बेइज्जती र अर्कोको हेपाइको पराकाष्ठा भयो नि त। भोगेर त्यो अनुभवले पाके नेपाली जनतालाई अब महसुस भयो। अर्थात् राजनीतिक भाषामा भन्ने हो भने अब चेतनाको स्तर बढेर आयो कि एउटा राष्ट्रिय मियो, राष्ट्रिय अभिभावक, राष्ट्रिय संरक्षक चाहिने रहेछ। राष्ट्रपति पार्टीको राष्ट्रपति भयो, जनताको राष्ट्रपति भएको भए सायद जनताले खोज्दैन थियो होला। तर दुर्भाग्य चाहिँ नि त्यो राष्ट्रपति पार्टीको भयो, सरकार पार्टीको भयो, प्रशासन पार्टीको भयो, पुलिस पार्टीको भयो, विश्वविद्यालय पार्टीको भयो, अस्पताल पार्टीको भयो, डाक्टर पार्टीको भयो, प्रशासन पार्टीको भयो, सबै त पार्टीको भयो, देशको कोही भएन। हामीलाई देशको मामला चाहियो, पार्टी एउटा विषय हो। त जुन कामको निमित्त हामी राष्ट्रिय शक्ति नेपाल गएको कति वर्षदेखि देशव्यापी रूपमा हामी बोल्दै भन्दै कराउँदै, हेर्नुहोस् 10 जना 12 जना मान्छे लिएर हामी विरोध प्रदर्शन गरेर हिँडेको, हामीले नै पचासौँ हजारको जुलुस अर्गनाइज गऱ्यौँ। त त्यो त जनतामा चेतना हुँदै आएर हामीले बोलेको र भनेको कुराहरूलाई उहाँहरूले एक्सेप्ट गरेर स्वीकार गरेर न त्यो भएको हो। त कति भयो फागुन, गत वर्षको फागुन चैत वैशाख अहिले 3 महिना, एक वर्ष नागेर 3 महिना, 15 महिना भयो। पहिलो पटक महाराज सार्वजनिक उसमा निस्केको। त्यो 15 महिनाको अवधिमा अहिले फरक हेर्नुहोस् त, लाखौँ लाख मान्छे राजा जहाँ जहाँ गयो त्यहाँ त्यहाँ त आएका छन् त, के बस खर्च दिएर ल्याएको हो त्यो त। यही त अब यो त घाम जत्तिकै उज्यालो छ नि यो सबै कुरा। त्यसो भएको हुनाले अब यसको म्याद सकियो, हेर्नुहोस्
12 बुँदेको अथवा यी गणतान्त्रिक राजनीतिक दलहरूको अहिलेसम्मको व्यवस्थाको म्याद सिद्धियो, व्यवस्थाको आयु सकियो।
म्याद सकियो, अब राजा सहितको सकियो। व्यवस्था भने यस्तो हो, तपाईँ फेरि यहाँ यसमा पनि धेरै मान्छेले गलत अर्थ लाउँछ। व्यवस्था बहुदलीय व्यवस्थामा कहाँ परिवर्तन खोजेको छ र? कोर्स करेक्सन खोज्या न हो। कोर्स करेक्सन भने के भने निषेधको राजनीति नगरौँ, सबै मिलिजुली गरौँ, राजा सहितको प्रजातन्त्र होस्, एउटा संरक्षक राजा होस्, बाँकी त दलले शासन गर्ने हो। दलीय व्यवस्थाको विकल्प कसले खोजेको छ र? अब व्यवस्था परिवर्तन भनेपछि लौ मेरो दलबाटै मलाई हटाउन लाग्यो कि क्या भन्ठान्नु परेन, त्यसो होइन। दलीय व्यवस्था भनेको संसारको खराब मध्येको कम खराब व्यवस्था हो, खराब नभए चाहिँ होइन, यो खराब मध्येको कम खराब व्यवस्था हो। अर्को व्यवस्था योभन्दा झन् बढी खराब, सैनिक शासन झन् बढी खराब, एकल दलीय शासन झन् बढी खराब। यो बढी खराब र घटी खराबको कुरा मात्रै हो। संसारभरि चलेको यो संसदीय प्रणालीको कुरा हो। त्यो संसदीय प्रणालीको कै अवयव अङ्गहरूको इमान्दारीपूर्वक परिचालन वा त्यसको इमान्दारीपूर्वकको व्यवहार नभएर नै यो दुर्गति भएको। अदालत अदालत जस्तो भएको भए अब अदालतलाई प्रधानमन्त्रीले न्याय नियुक्ति गरिदिने, अब अदालत पार्टीको चाहिँ नि कार्यकर्ता हुने भएपछि त अनि भएको त यही नै हो। त यो चिजबाट देशलाई रोक्ने मान्छे र ताकत कोसँग रहेछ त? देखियो नि त, 34 वर्षको यो एक्सर्साइजले देखाएन। त्यसो भएको हुनाले यो राजै मात्रै हो, अर्कोबाट हुँदैन।
अब यहाँ कतिपय के भनिन्छ भने अहिलेको व्यवस्था खराब भयो, राजनीतिक दलहरूले गर्न सकेनन्, सही हो। राजा आउँदाखेरि चाहिँ के हुन्छ, कस्ता खालका कामहरू हुन्छन्, हिजोका कतिपय कुराहरू जुन छन् ती कुराहरूमा के रहन्छ, एउटा रोडम्याप राजाले पनि सार्वजनिक गरेर ल भनिदिने परिस्थिति भएको भएदेखि यी जो गणतान्त्रिक राजनीतिक दलहरूलाई समर्थन गरेकाहरूको त्यो हुलै बरु यतैतिर आउन सक्थ्यो भन्ने पनि कतिपयको तर्क छ। यसमा कति
त्यो पनि एउटा राम्रै सुझाव हो, त्यो पनि एउटा राम्रै सुझाव हो। अब त्यो सुझावको पनि दिन आउँछ नि, त्यो सुझावको पनि त्यो दिन आउँछ नि।
हो? अब त यो खालको एउटा अपेक्षा बिचमा चाहिँ फेरि केही राजनीतिक दलहरू, केही समूहहरू दिन तोक्छन्, ल अब चाहिँ नि राजा फर्किने दिन भयो भन्छन्, कहिले मङ्सिर भन्छन्, फागुन भन्छन्, के भन्छन्, अब अन्तिम निर्णायक आन्दोलन भन्छन्। राप्रपाकै कुरा गर्ने हो भने ल वैशाख कहिलेबाट भन्यो, मान्छे एकजना मरे, तत्पश्चात ऊ कुन दुलोभित्र पस्यो थाहा छैन, दुर्गा प्रसाई ठाउँ ठाउँमा अभियान भन्थे, के भन्थे, त्यस पछाडि उनी पनि लगभग लगभग सेलाए। यो माहौल, त्यो वातावरण बिथोल्ने काम चाहिँ उनीहरूले गरिरहेका छन् अथवा उनीहरूले यसमा चाहिँ साँच्चै जागरुक ल्याउने काम गरेका छन् जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, म उहाँहरूसँग उनीहरूको यी सबै कामसँग सम्बन्धित पनि छैन, म उहाँहरूसँग त्यो कुराको दाज्न पनि आवश्यक छैन। उहाँहरू आफ्नो बाटो हिँड्नु भएको छ, हामी आफ्नो बाटो हिँडेका छौँ। हामी दल होइनौँ, शासन गर्नलाई हामीले यो काम गरेका होइन। देश डुब्न लाग्यो, देश बर्बाद भयो, यसमा संवैधानिक राज संस्था, राजतन्त्रात्मक व्यवस्था, राजासहितको प्रजातन्त्र भयो भने, सनातन पहिचान कायम भयो भने र सङ्घीयता खारेज भयो भने देश चाहिँ बिग्दैन, देश टुक्रिँदैन, देश खराब हुँदैन। बाँकी काम त कसले गरी खान्छ भन्ने कुरा गर्नेले साबित गर्ने कुरा हो। मलाई यसो कसैसँग थप भनिरहनु र दाजिरहने मलाई इच्छा छैन यसमा।
खैर त्यो त्यतापट्टि होला, यतैपट्टिको पार्टमा चाहिँ जस्तो राजाले जे चाहनु भएको छ, मनसुवा जस्तो खालको छ, इच्छा राखेर त हुँदैन भन्ने कुराहरू चाहिँ यी राजनीतिक दलहरूका टिप्पणी, जब राजाले योभन्दा अगाडि जुम्लामा गर्नुभएको भाषण पश्चात पनि आएका टिप्पणीहरू थाहा पाइहाल्नुभयो होला। केपी शर्मा ओलीले भन्नुभयो माली थापना गर्न सकिँदैन यो देशमा, पर्दैन, एउटा परिवार राखिन्न।
होइन, यस्तो हो, यो बुझ्नु,
शेरबहादुर देउवाले गणतन्त्रको विकल्प छैन। आजको दिनमा मूल रूपमा रहेका यी राजनीतिक दलहरूले नचाहँदासम्म राज संस्था आउँछ र भन्ने कति आम मानिसहरूलाई परेको छ क्या?
यस्तोमा सम्पूर्णमा चाहिँ नि आजको दिन हाम्रो यहाँ काठमाडौँमा नेवारी समाजमा माकाफुइँ भन्ने एउटा चलन छ क्या। बाँदरले माका फुर्ती गर्छ, यसो कनार लाइज भन्छ नि है, त्यो यी सबै कुरा माकाफुइँवाला कुरा हो। त्यो कहाँ चाहिँ नि अब त्यो राज संस्था, कहाँ त्यो गरिमा, कहाँ त्यो ज्ञान, कहाँ त्यो हैसियत, कहाँ त्यो सोच, कहाँ त्यो त्यसको राष्ट्रवादिता, अब कहाँ यो चाहिँ नि अब त्यो अब किन दाजिरहनु यसो भने माकाफुइँ हो यो, यसको केही अर्थ छैन। तपाईँहरू जस्तै पत्रकारले बढ्ता उचालिदिएर यस्तो भएको, नउचाल्नुहोस् न, भोलिदेखि ठेगान भइहाल्छ नि, त्यो ठेगान लागिहाल्छ।
होइन, हामी त बरु अहिले तपाईँहरूले वैकल्पिक धारा र धारणा राख्ने ठाउँको एउटा स्पेससम्म बरु दिने स्पेसमा पुगेका हुन् भन्ने कुराहरू छ।
छ छ छ
जो मेन स्ट्रिममा रहेका छन् उनीहरूले त फेरि यतापट्टिका त विचारै पनि सम्प्रेषण गर्न निषेध गरेका परिस्थिति हो नि।
हो, देख्नु भएन अहिले अखबारबाजी र पत्रकारिता संसारै कस्तो कस्तो दैनिक हामी देखिराखेको छ भने यो त घाम जतिकै उज्यालो छ, यसमा के कमेन्ट गरिरहनु नै आवश्यक जस्तो लाग्दैन मलाई त।
त्यो एउटा पाटो थियो होला। फेरि पनि यतैपट्टि हेर्दाखेरि चाहिँ राजाले मनसुवा राख्दैमा पुरा हुँदैन, राजाले एउटा कमिटमेन्ट सहितको आउनु पर्यो भन्ने कुरा
नै राजाले मात्रै मनसुवा राख्ने होइन, म क्षमा पाउँ, म बिचैमा तपाईँ राज संस्था भनेको कुरा यो देशको सिर्जनाकारले आफ्नो मात्रै इच्छा राखेर सुख पाइँदैन, जनताको इच्छालाई बोकिदिनु पर्ने उहाँको बाध्यता छ। अहिले जनताले इच्छा गर्यो, उहाँले बोक्नुपर्छ, यस्तो हो कुरा, इच्छा गरेर हुँदैन। त्यही जनताको इच्छाले तपाईँहरूले चाहनु भएन भएको भनेर छोड्या होइन भने अब त्यो जनताले अब हामीलाई नभए भएन भनेपछि लिनु परेन, गर्नु परेन कुरा।
जनताले तर यहाँ चाहिँ आधी अथवा जति जनता छन् ती सबै जनताले जसरी चाहिँ नि चाहन पर्ने त्यो चाहिरहेको परिस्थितिको वातावरण चाहिँ भन नि।
त्यो सबै अब सबै भनेको 3 करोड जनसङ्ख्यामा सयकडा 90 भन्दा पनि बढ्ता प्रतिशतले रात दिन, यही त प्रमाण हो नि त। गत वर्षदेखि मैले फेरि ल्याउँछु, मेचीदेखि यो अहिलेसम्म यो जति भयो यही प्रमाण। यसको रौँ बराबर अंश पनि कुनै दलले अखबारबाजी गर्नेदेखि बाहेक लौ त जनसभामा त्यो कुरा प्रमाणित गर्नुहोस् त, छैन नि।
हो, दलहरूले त्यो गर्दैनन्। ल ठाउँ ठाउँमा दलले गर्ने आमसभाभन्दा बढ्ता जनसङ्ख्यामा जनताहरू उत्रिए भने तिनै जनता फेरि तिनै दलहरूले फेरि कार्यक्रम गर्ने बेलामा राजा चाहिँदैन भनेर गुर्र दौडिहाल्छन् नि त। यहाँ त यो छ नि परिस्थिति।
यस्तो हो, जनतालाई त असल कुरा चाहिएको छ, उसलाई सुरक्षा चाहिएको छ, काम माम चाहिएको छ। जसले दिन्छु जस्तो लाग्छ उसले त्यसलाई हो कि क्या भनेर सपोर्ट गर्छ, गर्यो। होइन रहेछ यो चोर रहेछ यो भनेपछि त्यसलाई छोड्यो, त्यसलाई छोड्छ। त्यो डाका रहेछ भनेपछि त्यो छोड्छ, त्यो ज्यानमारा रहेछ भनेपछि यो छोड्छ। त्यसले यो त ठग मात्रै रहेछ, हाम्रो हितको लागि होइन रहेछ भनेपछि छोड्छ। अहिले त्यही त भइरहेछ बाबा।
राजा र राज संस्था चाहिँ जस्तो पुनर्स्थापना गरिने पाटो बहुसङ्ख्यक जनताको चाहनामा निर्भर रहने एउटा पाटो हो। हालै नेपालमा कतारका राजाले पनि भ्रमण गर्नुभयो, कत्रो इज्जत कत्रो शान भन्ने कोणबाट यहाँ सबै लागे गरे र विश्वका जति पनि राजा रहेका देशहरू छन् त्यहाँ ठुलो एउटा इज्जत साथ हेरिन्छ। यहाँ चाहिँ नेपालको राज संस्थालाई एउटा टेलिभिजन कार्यक्रममा एउटा कमेडी बनाएर व्यङ्ग्यात्मक शैलीले किन प्रस्तुत गरिन्छ यस्तो खालको?
बडो दुःखद, बडो दुःखद। स्तरहीनता, अज्ञानता, र दास दलाल कसैले उचालिदिया भरमा, जे पाए त्यही भनिदिया भरमा, यही त यो राजनीतिक चेतनाको स्तर नपुगेको, ज्ञान र शिक्षाको स्तर नपुगेको भन्ने त्यही त हो नि। अब के गर्नुहुन्छ, आफ्नो देश जनता जस्तो छ त्यसलाई भोग्नुपर्छ। छिछि भनेर मनमा चिन्ता लिएर पिर गरेर पनि खप्न चाहिँ पर्छ। अब यसको औषधि छैन, किनभने त्यो चेतनाको स्तर बनेको ठाउँमा त्यस्तो हुँदैन, सबै ठाउँमा त्यस्तो हुँदैन, होइन? अब कुरा गरेरै साध्य छैन। अब यहीँ त त्यो हुँदा हुँदा एक दिनको लागि आएको राजालाई देशै त बिदा दियो, किन बिदा दिया होला? राष्ट्र प्रमुख आएको बेलामा अस्ति बिदा दिएन।
हो,
अब त्यसैले फलानु राजा ठुलो फलानु राजा साना होइन, त्यो तपाईँको त्यो अज्ञानता र मनपरी र चाकडी खोइ के हो के हो यस्तो दलालीपन त्यस्तो हो। म त तपाईँको यो अहिलेलाई यो पर्सि 7 गतेलाई फेरि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट अझ बढी सक्दो मान्छे बाहिर निस्किदिनुहोस्। हामीले सबै भाषामै यिनलाई सबै कुरा देखाइदिन पर्यो। हो, जनता त यस्तो भइसकेछ है।
त्यसको बुझाइ चाहिँ उहाँहरूसँग पुग्यो कि पुगेन? जस्तो आउनु होला 5 लाख मान्छे पनि उत्रिनु होला, तर त्यसले चाहिँ यो व्यवस्था जसले हालिमुहाली गरिरहेका राजनीतिक दल छन् उनीहरूलाई सोच्न बाध्य बनाएको परिस्थिति रहेन नि।
अब पर्सि नै त्यो नै त्यो गरेन, यसो
तपाईँले अहिलेदेखि भन्नुभयो नि, झापादेखि सुर्खेत हुँदै जुम्ला तलसम्म झर्दाखेरि पनि मान्छे त प्रशस्तै आए देखिए।
त्यो नै त्यो गरेन भने त्यसको परिणाम कसले भोग्छ? त्यो भोग्न उनीहरू तयार हुनुपर्छ, त्यति त हो नि। भोग्न तयार हुनुहोस्, भइहाल्छ। यो चान्चुने कुरा छैन। त्यसरी हेपेर नसुने जस्तो गरेर नबुझे जस्तो गरेर आँखा छल्न पाइँदैन। त्यो असल व्यवहार गरुन्जेल त्यो असल व्यवहार हुने हो। व्यवहार बेकायदा भएपछि त सबै कुरा बेकायदा भइहाल्छ।
यो पार्टमा एउटा विषय चाहिँ धेरै मान्छेहरूले राजाले एक दिन एकचोटि आह्वान गरेर पशुपतिनाथमा पुगेर बागमतीको जल लिएर देश बनाउनु पर्यो, देशवासी मलाई सहयोग गर्नुहोस् भन्ने आँट ल्याकत गरेर लु अब यी राजनीतिक दलहरूले सकेनन्, मिल्छन् मिलेर जाउँ, मिल्दैनन् अब तपाईँहरूले मलाई साथ दिनुहोस् भन्न सक्ने ल्याकत हुन्छ कि हुँदैन?
तपाईँले एउटा बडो राम्रो सुझाव पेस गर्नुभयो। अब यो तपाईँको लोकप्रिय सञ्चार माध्यम संजोगले दरबारबाट स्वयं मार्दिरा सरकारबाट यो सुनिबक्स्यो हेरिबक्स्यो भने त यो सुझाव उहाँलाई लाग्ला नि त। मैले के भन्नु यसमा, यो त तपाईँकै सुझाव हो नि, होइन? मैले गर्ने सुझावको बेला आउँदैछ, देखा जाएगा।
अनि साँच्चै देश चाहिँ नि बनाउने त्यो ऊ भएको छ भने
यो त सब पहिले त सबै असल काम नै गर्नु पर्यो नि। हामीले यो संविधान फेर्नु पर्यो भन्यौँ, संविधान सुधार हुनु पर्यो भन्यौँ, कति भन्यौँ, संसार आम जनताले भनिराखेको छ, देश बर्बाद भइराखेको छ। संविधान भनेको समय अनुकूल सुधार हुँदै जाने कुरा हो, सबैले बुझेको कुरा हो। तर ज्यानगे पनि के पनि कुरा नसुनेपछि अब यो संविधान च्यात्न पर्यो भन्न थालेछौँ हामीले। हो, अब संविधान च्यात्न पर्यो भन्दा पनि सुनेन भने त्यसभन्दा माथिल्लो तह के हुन्छ त्यही गरौँला, किन तपाईँ यसमा चिन्ता गर्नुहुन्छ? त्यो त अब त्यो त केसी नलाएपछि हुने कुरा त भइहाल्छ नि। मैले यति भनेपछि प्रष्ट भएँ जस्तो लाग्छ मलाई। है त सामान्यतया जनस्तरको जनताको कुरा, जनताले चाहेको कुरा सुनेर बुझेर समय अनुकूल सुधार हुँदै गएदेखि त यो लफडा हुँदैन। अमेरिकामा बन्या संविधान आजसम्म त्यो त्यही संविधान चालु नै छ, हिन्दुस्तानमा बन्या चालु नै, संसारभरि संविधान भन्या 10-10 वर्षमा च्यात्ने फाल्ने त होइन नि। यो काँग्रेस र कम्युनिस्ट भन्ने पार्टी नै त्यस्तो। आफैले 47 सालमा यो संविधान कसले बनाएको? उनीहरूले बनाए होइन? के बनाएको त्यो? देश बेच्या के कसले बनाएको त्यो संविधान? त्यही काङ्ग्रेसले, त्यही कृष्णप्रसाद भट्टराईजीले, त्यही एमाले सब उनीहरूले बनाए होइन? तब आफैले किन च्यातेर फाले?
उत्कृष्ट भन्दै
त्यसलाई समयअनुकूल सुधार गरे भए हुन्थेन। हर चिज त सुधारको लागि हो नि। तपाईँ जन्मने बेलामा लगाएको कपडा अहिले लाएर हिँड्न सक्नुहुन्छ? त समय अनुकूल जिउ अनुसार बढ्दै गए तपाईँ अर्को लुगा लाउनु भयो नि त, कुरो त्यही त हो नि। त्यही हो भाइ,
अन्तिममा छौँ। यो परिस्थितिमा भू राजनीतिक चलखेलले कतिको भूमिका खेलेको छ र कतिको वातावरण तय गर्छ?
त्यही धेरै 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 भूमिका खेलेको छ। नेपाल आज नेपालीले चलाएको छैन। नेपाल देशको चाहिँ सबैभन्दा ठुलो महासमस्या नै यही होला जस्तो डरले नै हामी एउटा राष्ट्रियताको मियो चाहियो भनेको कारण त्यसो भएर हो। त्यो डरलाग्दो अवस्थामा छ। देशी विदेशी हस्तक्षेपहरू बढेको देखिराखेको छ। देशी विदेशीहरूले नेपाललाई केन्द्रबिन्दु बनाएर नेपाल त रित्तै चाहिँ नि च्यापुवामा परेर देशका जनताले अझ बढी नचाहिँदो दुःख पाउला भन्ने पिर परेको छ। देशको स्वाभिमान र हुँदाहुँदा अस्तित्व नै पो मासिन्छ कि क्या भन्ने डर पैदा भएको छ। त्यसो भएर त यो सबै थोक गरेको। त्यो भू राजनीतिले धेरै ठुलो काम गरेको छ, नगरे होइन। त त्यसैलाई ख्याल गरेर त्यही देखेर त्यही चिन्ताले हो यो त्यसलाई चाहिँ राजा चाहिएको। यिनले त कुन बेला बेचिदिन्छन् ठेगानै छैनन्, यी दलाल हुन्, यी मान्छे होइनन्, मान्छे नै होइन यिनीहरू, के को शासनका कुरा। त्यसो भएको हुनाले हामी आफ्नो सुरक्षित देशको, स्वाभिमानी देशको, स्वावलम्बी देशको, आत्मनिर्भर देशको नागरिक हुन चाहन्छौँ, दास दलाल भएर होइन। त्यही हो कुरा,
त्यो चाहिँ राज संस्था रहँदा मात्रै सम्भव छ।
मात्रै सम्भव छ, मात्रै सम्भव छ। इच्छा त तपाईँलाई नै होला, मलाई नै होला नि, इच्छा गरेर हुन्छ र? यो यस्तो चाहिँ काम नलाग्ने चाहिँ नि मान्छेहरूले इच्छा गरेर भयो र यति 34 वर्ष भइसक्यो इच्छा गरेको देखियो होइन, राजाले छोड्या 17 वर्ष भइसक्यो देखियो, खोइ त के हो त नि? त्यसैले इच्छा गरेर हुँदैन।
अन्तिममा जस्तो पाटनमा जुन खालको कार्यक्रम छ त्यो कार्यक्रम लाखौँ त्यहाँ जनताहरू आउँदैछन्, स्वागत गर्दैछन् भन्नुभयो। राजाले आएर त्यहाँ दर्शन गर्दाखेरि केही सम्बोधन, केही आशा अपेक्षा, जे अपेक्षाले त्यहाँ आउँछन् ती व्यक्तिहरूलाई, त्यो केही कार्यक्रम छ?
मैले बुझेसम्म राजाको सम्बोधन छैन यसपालि। अब त्यो सम्बोधन हुने र गर्ने कुरा अरू नै बेला होला। यो चाहिँ नि विशुद्ध धार्मिक भ्रमण हो, एक ठाउँदेखि अर्को ठाउँ हो।
धार्मिक टाइपको भ्रमण
त्यो बिचमा बाटोमा अब हिँडेर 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 बङ्गलामुखीबाट हिँडाइ सुरु भएर यो हिरण्यवर्ण महाविहारसम्म, हिरण्यवर्णबाट कृष्ण मन्दिरसम्म, अनि त्यस पछाडि जाने हो।
हिँडेरै गर्नुहुन्छ उहाँले बङ्गलादेशदेखि कृष्ण मन्दिरसम्म, बङ्गलामुखीदेखि कृष्ण मन्दिर
अब त्यसमा लाखौँ मान्छे त्यहीँ बाटोमा भेट भइहाल्छ नि। अनि त्यहाँ के के हुन्छ तपाईँहरू पनि सबै भइहाल्नुहुन्छ, तपाईँहरू छायाङ्कन गर्न आइहाल्नु होला, अनि देखिहाल्नुहुन्छ आफै।
हो। राजाले एक दिन चाहिँ नि हिँडेर ल म चाहिँ हिँडेर पशुपतिनाथसम्म जान्छु, बागमतीको जल लिन्छु भन्ने सम्भावना हुन्छ कि हुँदैन?
मलाई नसोध्नुहोस् त्यो कुरा। मैले भने नि तपाईँको यो लोकप्रिय मार्फतबाट देशभरिका मान्छेले सुने, सबलाई यही कुरा ठिक लाग्यो। मार्दिया सरकारबाट पनि सुनिबक्स्यो, उहाँलाई पनि ठिक लाग्यो भने ठिकै भयो। अब होइन भने होइन यसमा यसो गरौँ उसो गरौँ भन्ने कुरा आउला नि त। जे होस् तपाईँको सुझाव हो, राम्रो भयो।
पाटन पश्चात अन्यत्र पनि त्यस्तो केही छ?
अहिले मैले थाहा पाएको छैन, अहिले हामी त्यही पाटनकै तयारीमा मात्रै छौँ।
जाँदा जाँदै फेरि पनि म जोड गरेर सोध्छु, लाखौँ युवाहरूले यो सुन्न पनि जरुरी हुन्छ, नेपालमा राजा र राज संस्थाको पुनर्स्थापना हुने सम्भावना छ अझै?
अरे कस्तो कुरा तपाईँको, यही त तपाईँको प्रश्नै फिर्ता लिनुहोस्। सम्भावना 1 2 3 मात्रै होइन, 1000% छ र नभई हुँदैन। नभए तपाईँ पनि छैन म पनि छैन भने कस्तो नबुझे अहिलेसम्म? यो युवाहरूले बुझ्नुपर्छ यो सबै कुरा। यहाँभन्दा ठुलो बेइज्जती, एउटा निर्घिणी काम के हुनसक्छ? जो मान्छे आफ्नो घर बस्न सक्दैन, जो मान्छे आफ्नो स्कुलमा पढ्न सक्दैन, जो मान्छे आफ्नो मुलुकमा काम गर्न सक्दैन भने म यो देश चाहिन्न भनेर हिँड्ने अवस्था भएको छ युवाहरूलाई। त्यो युवाले परिवर्तन नखोजेर यही 33,000 मान्छेको ठगीमै सम्मिलित हुने हो र? त्यो चिन्ता नगर्नुहोस्। राजा त आइसक्यो, यो संविधान खारेज भइसक्यो, खालि विधि मिलाउन मात्रै हो परेको। हस्,
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धेरै धन्यवाद तपाईँलाई पनि। नमस्कार। सम्पूर्ण विशेष गरी ललितपुर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई, उपत्यकाका सम्पूर्ण गाउँका हाम्रा चाहिने दाजुभाइ दिदीबहिनीहरूलाई र ललितपुर जिल्लाको दक्षिणी भेगका पहाडतर्फका दाजुभाइ दिदीबहिनीहरूलाई समेत यसपालि यो पर्सि 7 गते श्री 5 महाराज सरकारको बगलामुखी हिरण्यवर्ण महाविहार र कृष्ण मन्दिरको धार्मिक यात्रा, दर्शन भेट र पूजा कार्यक्रम हुँदैछ। हामी सम्पूर्ण ललितपुर जिल्लाका, ललितपुर जिल्लाभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरूले समेत गरेको आग्रहलाई स्वीकार गरिबक्सेर महाराज सरकार सवारी हुन लागेको हो। हामी आफ्ना जिल्लाका सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीले राष्ट्रिय शक्ति नेपालका सम्पूर्ण देशभरिका पद पदाधिकारी साथीहरूले र यो हालसालै हामीहरू सबैले मिलेर बनाएका गठबन्धनका नेतागण एवं विभिन्न संस्था र समूहका र दलका नेतागणहरूले ललितपुर पर्सि चाहिँ नि 7 गते 2 बजे उपस्थित भइदिएर महाराजधिराज सरकारको सवारीलाई भव्य बनाऊ, स्वागत गरौँ। राष्ट्रको एकमात्र निकास महाराजधिराज सरकारको संवैधानिक राजतन्त्रात्मक राज्य व्यवस्थाको र सनातन पहिचान सहितको हिन्दू अधिराज्य स्थापनाको र सङ्घीयता खारेज होस् भन्ने जो तपाईँ हामी सबैको चाहिँ नि माग छ, त्यसको परिपूर्तिको निमित्त एउटा शानदार सो गर्नको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँहरूकै ललितपुर जिल्लाको भाइ छोरा हुँ। मैले 55 वर्षदेखि म तपाईँहरूको काख माझमा छु। मेरो यति अनुरोधलाई ललितपुर जिल्लावासीले विशेष रूपमा सुनिदिनु भएर र आम राजनीतिक कर्मी साथीहरूले, विभिन्न दलमा लाग्नुभएका साथीहरूले देश जोगाउँ पहिला, देश जोगिएपछि अनि बाँकी दलका कुरा गरौँला। अहिले देशैको दुर्भाग्य, देशै नरहने, हाम्रा छोराछोरी हाम्रा सन्तानको भविष्य नरहने स्थिति जो खतरनाक स्थिति जो सिर्जना भएको छ, त्यसबाट मुलुकलाई जोगाउँ। मुलुक जोगाउने एकमात्र उपाय राज संस्थाको पुनर्स्थापना मात्रै हो। तपाईँहरू सबैलाई फेरि एकपटक उपस्थितिको लागि आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।